त्यति बेला शिक्षक महासङ्घ हाम्रा नेतृत्वहरूले सम्झौता गरेर आएर हामीलाई गरेको सम्झौता नबताइकन हामी खुकुरी खानुपर्ने स्थिति परेको थियो। हामी खबरदारी गर्न चाहन्छौँ, शिक्षक महासङ्घ आह्वान अनुरोध गर्न चाहन्छौँ, जति बेलासम्म हाम्रो ऐन नखर्ती लगातार नखर्ती हाम्रा चाहिँ माग मुद्दा सम्बोधन हुँदैन, त्यति बेलासम्म आम शिक्षकहरू मैदानमा रगतहरूमा बस्न तयार छन्। नेतृत्व गर्नुहोस्, खुट्टा नखपाउनुहोस्, माग मुद्दा सम्बोधन हुने गरी शिक्षा विधेयक जारी गर्न लाग्नुहोस् भनेर शिक्षक महासङ्घलाई आह्वान सहित मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। त्यसपछि आफ्नो सन्देशमूलक रचना प्रस्तुत गरिदिन हुन जिल्ला उपाध्याय, नेपाल शिक्षक महासङ्घ रूपन्देही जिल्ला।
धन्यवाद कार्यक्रम सञ्चालक। यस विशाल शान्तिपूर्ण संग्रामका हाम्रो शिक्षक आन्दोलनका अग्रणी व्यक्तित्वलाई आदरणीय यस कार्यक्रमका संयोजकज्यू, सिएटी सङ्घीय समितिका हाम्रा राष्ट्रिय समितिका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सबै जिल्लाका सम्पूर्ण अध्यक्षज्यूहरू, शिक्षक महासङ्घमा आबद्ध सम्पूर्ण साथीहरू, मैले रूपन्देहीको गौतम बुद्धको शान्ति क्षेत्रको आँगनबाट आज नेपाल सरकारलाई एउटा शान्तिमूलक सन्देश दिन गइरहेको छु। आदरणीय शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, हामी आज दशौं दिनको प्रवेशमा छौँ। हुन त हामी फागुन 4 गतेबाटै उक्त गाउँपालिका, हामी त्यस्तै जिल्ला, हामी त्यस्तै गरी प्रदेश हुँदै राष्ट्रिय स्तरका कार्यक्रममा अनसन हुँदा हुँदै हामी चाहिँ अहिले यो एउटा हडतालमा उत्रिएका छौँ। हामी शान्ति चाहन्छौँ, किनभने विद्यालय शान्ति क्षेत्र हो। त्यसैले मैले एउटा कविता पढेको थिएँ, त्यो कविताबाट मलाई सम्झना आयो। नेपालमा एउटा